यही हो क्या
मासाले जामालाई त थाहा छैन मुजी, भिडेर देखा न
यो छाप्रे
साला, भिडेर देखा मसँग, मैले भनेको छु त।
के हो फेरि
ए रन्डीको बान मादा छु त अस्ति हामीलाई चोर लाग्यो हेर मासाले, म चुपो लागेर बसेँ, म टाढेर बसेको मान्छे हो। मालदाले पनि कमसेकम त्यस्तो मान्छेसँग नजोड्नु नि हेर मलाई मासाले, दम छ भने भने त भिडेर देखा। त साला गेम खेल्छ मान्छेलाई 10 दुनियाँ नराम्रो बनाउँछ साला, एउटा समुदायलाई जोडेको छ, एउटा देशलाई जोडेको छ, एउटा आफ्नो दाजुभाइलाई बजाएको छ, फुटाएको छ, लडाएको छ दिनरात मासाले जामा लाउने। हेर्नु नि आफू पनि कुन हैसियतमा आएको भनेको, जहिले शरणार्थी रिफ्युजी छाप्रे भनेको छ यार।
के भएर फोटो
म त बसिरहेको चुप लागेर क्या केही भनेको छैन, ए भनिदिनु होस् है होस् भनेर भनेको रहेछ साला। कस्तो मान्छेको जोड्नु पर्छ कस्तो मान्छेको जोडिनु पर्दैन भने तँलाई थाहा छैन साला गधा। मासाले मसँग भिडियो देखा न मुजी, तेरो हालत म के गरेर पर्ने रहेछ मुजी। म बोल्दिनँ, म नराम्रो गर्दिनँ, म नराम्रो बोल्दिनँ भनेर म बारम्बार भनिरहेको छु।
रन्डीको छोरो फुटम्यान राँडीको छोरो छाप्रे मुझे खाते खाना नपाएको काँचियो काबा रन्डीको छोरो मुझे फुटम्यान छाप्रे औकात राँडीको छोरो छाप्रे भन्दा रन्डीको छोरो मुझे हिजोको दिनमा मुझे राम्रो लुगा लाउने औकात नभएको राँडीको छोरो फाटेको लुगा लाएर गोठालामा बस्ने मुझे गोठाले राँडीको छोरो मुझे छाप्रे रन्डीको छोरो फुटम्यान मुझे राँडीको छोरो बुढी छोरो रन्डीको छोरो सुनचोर खाते मुझे खाना नपाएको मुझे राउटे रन्डीको छोरो अहिले आएर मुझे छाप्रे भन्दा राँडीको छोरो तैँले छाप्रे मुझे अर्काको बुढी छोरो बासी भात खाएर हुर्केको रन्डीको छोरो जुठो भात खाना मुझे पल्केको जुठो भात खाएर मुझे हुर्केको राँडीको छोरो अर्काको बुढी मुझे 10 4 बेते 6 बेते बुढीहरू मुझे सेला पार्दै हिँड्दै मुझे कहाँ थियो कामा मुझे तेरो औकात राँडीको छोरो फुटम्यान रन्डीको छोरो त मुझे अपुतरी लागेको नालीको किरा भातमा त मुझे किरा परेर मर्छस् हेर याद गर बुझिस्।
म टाढेर बसेको मान्छे म।
तैँले जति यो समाजमा चाहिँ तैँले सला आफ्नो बुढी छोरीलाई त रोइस रोइस त सला अर्कालाई यताको उताको भन्छ सला त नेपाल गएपछि तेरै छोरीले तँलाई जुत्तै जुत्ताले तेरो मुखै मुखमा हान्छ सला खाते मुला दुनियाँलाई सपोर्ट गर्छ सहयोग गऱ्यो भन्छ तेरो छोरीलाई सहयोग गर्न राँडीको छोरो रन्डीको छोरो तेरो छोरी रुँदै हेरेको छ स्कुलको फी तिर्ने पैसा छैन बुढी रोइरहेको छ एकातिर दुनियाँ मुजी बुढी स्याहार्दै हिँड्छ राँडीको छोरो मुजी खाते तोर्पे मुजी अनुहार हेरेर तेरो छाप्रो हेर्न राँडीको छोरो मुजी तेरो औकात हेर्न राँडीको छोरो दुनियाँलाई छाप्रे भन्छ जस्तो मुजी तँ यो छाप्रे मुजी राँडीको छोरो हिजोको दिनमा पानामा मेक्सिको हुँदै मुजी चामल र मुजी चिउरा पानीमा भिजाउँदै खाएर हिँडेको राँडीको छोरो मुजी दुनियाँ काले मुजी मेक्सिकनलाई गाँड हनाउँदै 80 लाख ऋण तिरेको अहिलेसम्म मुजी ऋण लिएर आएको ऋण तिरेको छैन राँडीको छोरो साउको ऋण तिर रन्डीको छोरो टिकटकमा गिफ्ट हानेर गिफ्टर भयो भनेर हिँड्छस् मुजी दुनियाँको कोइन खाएर एक्सचेन्ज गरेर गिफ्ट लेभल बनाएको छ मुला खाते तोर्पे मुला तोरी लाउरे मुला
होइन यसो चाहिँ कहाँ चाहिँ गरेको छ भन्नु नि, लु भन्नु न, कहाँ चाहिँ गरेको देखाउनु नि, देखाउनु नि कहाँ गरेको छ।
त्यो रन्डी कहाँ गरेको छ खाते सहयोग पनि अर्कालाई मागेर सहयोग गरेर राँडीको छोरो कहाँ गएर सहयोग कति
यहाँ सुन, हिजो अस्ति एउटा जस्मिन बहिनीलाई म भन्छु, यस्तो जस्मिन बहिनी यहाँ घाँटीमा पाल परेको रहेछ, आएर सहयोग गरिदिनु भन्यो भने त्यो बहिनीले मैले 4,10,000 मैले सहयोग गरिदिएँ। अनि उसले एउटा भिडियो बनाएँ होइन, भिडियो बनाएँ, त्यो भिडियो मात्रै बनाएँ, अब एक रुपियाँ बहिनी सहयोग गरिदियो भने भनेको गरेन नि दादा, सुन्नै मान्दैन भन्छ। जब गर्दैन भने त्यसरी मान्छेलाई म्यानिपुलेट नगर्नु क्या मान्छेलाई। मुजी यो मुजीहरू पनि कमसेकम बुझ्नुपर्छ क्या मान्छेले के गरेछ कसो गरेछ। म चुपो लागेर बसिरहेको छु कि म केही भनेको छैन, म जोगेर बसिरहेको छु, म यो कन्ट्रोभर्सी पर्दैन भन्छ। तर यिनीहरूले म हेरिरहेको, म यहाँ अघि मान्छेले पनि भन्दै ए दाइ तपाईँलाई गाली गरेछ उता जोडेर भन्छ माछाले। अनि यसको राम्रो नियत हो, मैले फिटम्यानलाई भनिदिएको अस्ति पनि, दोबारा यस्तो नगर्नु, हेर भाइ गर्छ यहाँ गोर्खाली गोर्खाली भन्छस्, ठाउँमा आइज ठाउँमा खेल्ने भनेर मैले यसरी मुखै नछाडेको। मैले मुजी जहिले पनि मुजी आएको छ शरणार्थी छाप्रे शरणार्थी भनेर त मुजी चाहिँ के स्ट्याटसमा बसेको छ यहाँनिर माछाले जहाँ मलाई उता
त्यो त रन्डीको छोरो त्यहाँ मैले छाप्राको बुढी ल्याएर बसेर राँडीको छोरो मैले छाप्राको बासमा बसेर बासी भात खाने राँडीको छोरो हिजोको दिनमा छाप्राले मुजी गाडीमा चढाए बाइकमा चढाए हिँडाए राँडीको छोरो अहिले त्यही छाप्राको घडी लाएर सिक्री लगाएर राँडीको छोरो त्यही छाप्राको लुगा लगाएर हिँडेको छ रन्डीको छोरो मुजी अपुतली मुजी खाना नपाएको फाटेको लुगा लाउने औकात भएको गलियामा बस्ने राँडीको छोरो गोठाले मुजी छाप्रे मुजी लुगा एउटा हेर तेरो लुगा हेर राँडीको छोरो मुजी डढेको लुगा लाएर हिँड्ने मुजी अनुहार डढेको अनुहार पिल्सेको मुजी गोडीको गोरुको गेडा जस्तो अनुहार परेको चाउरी परेको राँडीको छोरो फलाम उचालेर मुजी छाला तन्काउँछु भन्छस् रन्डीको छोरो तेरो तन्किँदैन मुजी 40-50 वर्ष पुगिसकेको बुढो मुजी म 1992को 30 वर्षको भनेर ढाँट्छस् राँडीको छोरो मुजी अनुहार सनुहार लाँडो खुल्के जस्तो खुल्केको मुजी
दोबारा माफ हुँदैन है भनिदिएको छु नि मैले नबोलेको मात्रै हो कि बुझेँ नि। ल मान्छेलाई यसरी समुदायलाई यसरी जात जातिलाई जहिले पनि झगडा गराउने काम बन्द गर।
यो यसको हिजो गएर यहाँ सुन्नु यसको हिजो दोकानमा गएर सिसा मात्रै फुटाएको छ राँडीको छोरो अब तेरो टाउको फुटाउँछ याद गर। तँ मुजीलाई बन्छरो हान्छ तँ मुजीलाई दाउरा चिरे जस्तो चिर्छ राँडीको छोरो याद गर। आफ्नो ठाउँमा बस औकातमा बस रन्डीको छोरो फुटम्यान तेरो कालले घेरिसकेको छ तेरो दशाले त मुजी अहिले छटपट्टि भएर पटपट्टि भएर पलाट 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 मर्ने बेलामा मुला तुलासाको मुठमा लगेर लडा जस्तो गरेर लडेर अहिले त मुजी छटपट्टि रहेको छस् नि तेरो दशा कालले घेरिसकेको छ भाइ। त अर्कालाई यता न उताको भन्दा तेरो नेपाल जाने ठाउँ छ न यहाँ बस्ने ठाउँ छ। अहिले दिन ट्रम्पले तँलाई लातमा हानेर चाकमा हालेर तँलाई मुला माथि प्लेनको हुडमा छतमा बाँधेर तँलाई डिकीमा खाँदेर लिएर जान्छ बुझिस्। त खातेको तेरो लिस्टमा परेको छस् तेरो आउँदैछ नम्बर अहिले त्यही भएर त छटपटेर तडपेर यता न उता घरि गाडीमा घरि बाहिर घरि कता रातभरि दिनरात सुत्न पाइनँ के पाइनँ भनेर मुजी त्यही भुटानीले हिजोको दिनमा शरण दिएको त्यही भुटानीको घरमा बसेर बासी भात खाएर हुर्केको त रन्डीको छोरो मुजी त्यही भुटानीको जुन एउटा छोरी बुहारी लिएर हिँडेको छस् त्यही भुटानीको सहारामा बाँचेको छस् अनि त्यसलाई गाली गर्छस् मुजा खाते जुन थालमा खाए त्यही थालमा हग्छस् मुला काँसीको काबा मुला तोर्पे राउटे अनपढ गवार सला गैतल गयो गुज्रेको साला नेपालीको गोर्खालीको बेजती साला।
होइन, मान्छेले बुझ्नुपर्छ नि कमसेकम। त्यो अर्पण केसीलाई कसले के भनेको छ हेर्नु त, अर्पण केसीलाई कसले के भनेको छ? आएर यहाँदेखि जोडेर उता गएर कोही बेला भ्युवर्स दिने, कोही बेला गएर त्यहाँ गेस्टमा गएर यस्तो गर त्यस्तो गर भन्ने यस्तो, अनि मान्छेलाई बुझाउनु बजाउनु हुन्छ।
घर ज्वाइँ रन्डीको छोरो मुजी घर ज्वाइँ बसेको राँडीको छोरो
त्यो अर्पण केसी के भन्छ मलाई? जानु नानी अब भन्छ म मिलियन डलरको लुगा लाउँछु भन्छ माछाले। मिलियन डलरको लुगा लाउँछ नि, एउटा नानी पिकअप गर्नु जाँदाखेरि मुजी त्यो 10वटा लुगा ज्याकेट लगाएर साला गाडी पनि छैन हिँड्ने जामा त्यो गर्दै मुला साला त्यो आगो नबलेको त्यो धुवा जस्तो पुतु तुतु निक्लेको गरेर लगाएर देखिरहेको छ। मान्छेले पनि बुझ्नुपर्छ सही के हो गलत के हो भन्ने कुरा। तर यति मात्र छ कि कति प्रायः जस्तो नेपाली दाजुभाइहरू ऊ यसले जे बोले पनि हुन्छ क्या टिकटकमा। 1 मिलियनको लुगा लाउँछु म, हेर मेरो चस्मा यतिको त्यतिकै मिलियनको भन्छ। मिलियनको चस्मा अनि भुत्रोको त्यसले घरमा के अरे नोकरहरू राख्दैन, काम गर्ने राख्दैन मान्छेहरू, हँ? किन त्यो आफ्नो बुढीलाई पठाउँछ साला खाते? त्यो पनि त्यति पनि बुझ्नु सुत्नु छैन। अहिलेसम्म कुनै पनि एउटा दुखी पीडित गरिबहरूलाई कुनै एउटा सहयोग गरेको तिनीहरूले देखेको छ? देखेको छ? लु भन्नु त, तपाईँहरू पनि आफै बुझ्नु होला, भन्नु होला। ताइना तुइका मुजी अर्का लगाएको छ, घर त्यस्तो छ मान्छेको। हामीले कहिले पनि उसको त्यो घर परिवारको बारेमा कहिले बोलेको छैन। अरूले बोल्यो भने म जाने, तर मैले अहिलेसम्म उसको बारेमा, उसको घरको बारेमा मैले केही बोलेकै छुइनँ क्या। कहाँ बस्छ, के गर्छ, कस्तो गर्छ, त्यो मलाई मतलब पनि भएन त्यो। तर ठाउँमा आएको छ जे जस्तो दुःख सुख गरेर ए झोलामा ल्याएर तिमीहरूलाई बर्ला बुरुङ फालिदिएको यहाँनिर भन्छ, भुत्रोको यहाँनिर सित्तैमा चाहिँ कसले अमेरिका ल्याउँछ भन्नु नि साला। तिमीहरू जस्तो उता तल्लो बाटोदेखि हिँडेर आयो कसो गरेर आयो त्यो हामीलाई मतलब सरोकार भएन। जे जस्तो पनि ठाउँमा आयो कमाउनु राम्रोसँगले, घर अब यस्तो छ गरेको राम्रोसँगले घरबार राम्रो घर बनाउनु। जहिले आएको छ टिकटकमा मुजी कोही बेला भुटानी शरणार्थी छाप्रे भनेको छ, अरे त्यो फेक आइडी आए पनि हामीलाई गाली गरेको छ, अर्को आएर पनि आफ्नै हामीलाई गाली गरेको छ। भन्दैछु है म भने नि त, मलाई भने नि त दोबारा मलाई फेरि भेट्ने स्थिति भयो भने चाहिँ मान्छे फेरि अनुहारसँग खिचेला नि भनिदिएको छु मैले, रेकर्ड गरेर राख्दा हुन्छ साँच्ची भनेको ल। मैले भनिदिएको छु, मैले चलाएको पनि छुइनँ, मैले बोलेको पनि छुइनँ, मैले भने नि दोबारा मलाई भेट्ने स्थिति नबनाउनु, बुझेन? यो कुरा लेखेर राख्नु। साला अस्ति आफै आएर चाहिँ मिल्छु नगर्ने, अब झगडा होस् अबदेखि भन्दिनँ भनेर साला जिउ जिउ गरेर माफ मागेर गइस ल नि त। जे जस्तो भए पनि नेपाली दाजुभाइ चिन्जानो एउटा टिकटकमा चिनेको मान्छे हो सोल्टी भनेर मैले माफ गरिदिए पनि होस् नि त ल ठिकै छ भनेर। फेरि आएको छ त्यही गरेको छ, फेरि आएको छ त्यही भुटनिस कम्युनिटी गाली गरेर त्यहीले जोला आए पनि त्यो अब एसएस अस्ट्रेलियन ब्रदर त्यो भुटानको पनि होइन, यता केही इन्डियाको पनि होइन, सायद उहाँ नेपालको होला जहाँसम्म लाग्छ, ऊ अस्ट्रेलियामा बस्छ। अनि आएर गएर गेस्टमा के भन्छ, ए यो भुटानी हो कि यो के अरे नेपाली हो भनेर भन्छ। माछाले भुटानी भयो भने चाहिँ गर्ने चाहिँ के छ? आफ्नो पनि हैसियत हेर्नु पऱ्यो नि, कुन स्ट्याटसमा आएर बसेको छ, के गरिरहेको छ भन्ने कुरा। माछाले आफ्नो जिन्दगी कस्तो बितेको छ गाउँमा हेर्नु त छैन। छैले छैले छाप्रे भनेको जहिले छाप्रे माछाले। तर रान।
खाएर हुर्केको राँडीको छोरो छाप्रे फुटम्यान रन्डीको छोरो मुजी एउटा काठको पिला मुजी न टेबल न चेयर मुजी गुन्द्रिया बस्ने राँडीको छोरो छाप्रे तोर्पे मुजी अनुहार दनुहारको मुजी गोरुको गेडा जस्तो अनुहार परेको राँडीको छोरो राउटे छाप्रे मुजी भिरमा घर मुजी न गाडी न घोडा न गधा हिँड्ने मुजी बाटो नभएको मुजी गधा पनि लड्ने बाटोमा मुजी भिरमा हुर्केको राँडीको छोरो राउटे मुजी त्यो गिठा भ्यागुर खाएर मुजी सागपात खाएर हुर्केको राँडीको छोरो मुजी घर मुजी जङ्गलमा हग्ने मुजी न टोइलेट बाथरुम न केही मुजी पाखामा मुजी हुर्केको राँडीको छोरो मुजी खाते मुजी तोर्पे मुजी हेर तेरो औकात के मुजी ढिँडो र पिठो खाएर मुजी हुर्केको अहिले अमेरिकामा आएर पनि ढिँडो खान्छ राँडीको छोरो भुइँसीले खाने खोले खाने जस्तो खाएर देखाउँछ राँडीको छोरो ढिँडो भनेको मुजी जङ्गली ढिँडोले खाने मुजी दाइले जस्तो मासु भात दाल होइन घिउ दही दुध मासुलाई स्टेकहरू खा मुजी मोमो हान मासुलाई चाउमिन हान राँडीको छोरो ढेँडो मान्छे तेरो ढेँडैले मुजी तेरो अनुहारै अनुहारमा हानेर मासु लडाइन्छ राँडीको छोरो मुजी तोर्पे मुजी खाना नपाएको काँसीको काबा मुजी राउटे बुढी चोर रन्डीको छोरो त्यही भुटानी शरणार्थीको मुजी बुढी बिहे गरेर त्यसको शरणमा मुजी बसेर मुजी त्यसको मुजी बासी भात खाएर बेसनमा हुर्केको राँडीको छोरो मुजी अहिले सबै घडी सडी सिक्री सिक्री चोरेर मुजी सबै पैसा सोसा चोरेर मुजी बुढी सँग चोरेर लिएर हिँडेको मुजी जुठो भात खान पल्केको जुठो भात खाएर हुर्केको भुसिया कुकुर मुजी तैँले चाहिँ राम्रो कहिले खाना पाइस् जिन्दगीमा राम्रो बुढी कहिले पाउँछस् तैँले मुजी तैँले कहिले कसैको बिहे नगरेको केटी पाउँछस् त खाते तोर्पे मुजी तोरी लाउरे मुला भातमारा काँसीको काबा 1992को भन्छस् राँडीको छोरो 50 वर्षको बुढो अनुहार सनुहार चाउरी परेर मुजी खसीको साग पत्रे जस्तो चाउरी परेको छ फलाम उचालेर अनुहार तन्काउँछु भन्छ राँडीको छोरो प्लास्टिक सर्जरी गर राँडीको छोरो पैसा छैन होला तेरो दाइलाई भन् दाइले प्लास्टिक सर्जरी गरिदिन्छ मेक्सिको लगेर रन्डीको छोरो तेरो बाउ करोडपति हो राँडीको छोरो विचार गर मुजी गरिब राँडीको छोरो खान नपाएको कुत्ता मुजी लेभल बनाएको छ राँडीको छोरो अर्काको पैसा चोरेर अर्काको चाहिँ गिफ्ट मागेर एक्सचेन्ज गरेर रन्डीको छोरो तेरो नेपालमा चाहिँ हिँडेको छस् फलाम उचालेर मुजी राम्रो भन्छस् मुला मुजी त्यो चारवटा नानीको आमाको जत्रो दुध बोकेर हिँडेको छस् न एउटा राम्रो छ मुला यत्रो मुजी झुन्डी गएको तल मुला फाँचो मुला छोरा मान्छेको त अहिले जिउ टाइट छाती टाइट हुनुपर्ने के हो त्यस्तो छाती मुला चारजना नानीको आमाको जस्तो छाती बोकेर हिँड्छस् मुला आफूलाई म चाहिँ बडी बिल्डर भन्छस् राँडीको छोरो मुजी तेरो दुध दही दुधमा मुजी म झापडै झापड हान्छु राँडीको छोरो विचार गर तोर्पे मुला कुल्ली खान नपाएको मुला बासी भात राँडीको छोरो राउटे मुला चाहिँ तेरो त्यो दुध मुजी चाहिँ कस्या घिनै लाग्दा मुला यार चारजना चार बेतेको जस्तो दुध त्यो मुजी जिम खेलेर छाती दाइहरूको छातीहरू मुला जिम नखेलिकन मुला बाघको जस्तो छाती छ मुला टाइट छ टाइट मुला तेरो छातीले हानेर तेरो म मारिदिन्छु फेरि विचार गर मुला तोर्पे मुला तेरो त यत्रो मुजी झुन्डी गएको मुला सरम धरम लाग्दैन मुला। लुगा खोलेर हेर्दा तेरो कस्तो छ साथी, छ्या मुजी घिनै लाग्दै यस्तो चाउरी परेको मुला, त्यो भ्यागुताको जस्तो ज्यान बोकेर हिँड्छस्, गफ हान्छस् तोर्पे। तेरो जति जिम्मे भारी बोक्यो त जे गरे पनि तेरो त बुढो परेको छाला मुला त तन्किनेवाला छैन। सकिएको त बुढेसकालले छोको मर्ने बेलामा हरियो काँक्रो मुला, काम छैन तेरो।